केटीहरू चाहिँ कहाँ बस्छन्?
केटीहरू भएको जति सबै लगिसक्यो।
र त्यहाँ पनि अब कतिपय ठाउँमा चाहिँ हामीले विभिन्न प्रयोग गरेका कन्डमका खोलहरू, कन्डमहरू पनि भेटियो। त्यो भइसकेपछि त्यहाँ चाहिँ अब खाजा घरको आवरणमा चाहिँ यौन धन्दा हुने रहेछ भन्ने चाहिँ अलिकति प्रष्ट पनि भयो।
केटीहरू त ट्याब्लेट, केटीहरू कति झुल्ने हिँड्ने, तिनीहरू त ट्याब्लेट खाएर झुलेर हिँड्ने हुन् के।
मेरो घर हामी यहाँ बागलुङ बस पार्क बस्छौँ भन्दैनौँ, कहाँ कहाँ बस्छु रे?
भैरव टोल कहिले नालोमुख भन्नु।
यहाँ हो भन्ने थाहा पायो भने चाहिँ नराम्रो सोध्छ भनेर।
हजुर।
खाजा पसल भन्ने खाजा पसलभित्र छिरे पछाडि एउटा पुन्टे बियर मगाउनुहोस् अनि तपाईँले जे भन्यो त्यही पाउनुहुन्छ भने पछाडि ग्राहक लोभिने नै भए। एउटा ग्राहकले अर्को ग्राहकलाई, अर्को ग्राहकले अर्को ग्राहकलाई भन्दा भन्दै यो खाजा पसल त अर्कै पसल बन्दो रहेछ। केही महिना अगाडि मात्रै यो पसल यहाँ अर्डर अनुसारका आइटम आइटम तयार पारिन्छ भनेर लेखिएको थियो। अहिले अर्डर अनुसारको आइटम आइटम हटाएर यहाँ यौन व्यवसाय गर्ने थलो बनेछ। हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। पोखराको बागलुङ बस पार्क भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ? पोखराको बागलुङ बस पार्क भन्ने बित्तिकै सायद तपाईँ लगायत सम्पूर्ण पोखरेलीलाई याद आउने कुरा त त्यही नै होला। हो, हट्यो कि भन्ने धेरैलाई लाग्यो, अहिलेसम्म नहटेको रहेछ। केही दिन अगाडि कास्की प्रहरीले पोखराको बागलुङ बस पार्कबाट 40-42 जना खाजा पसल सञ्चालन गर्ने खाजा दोकान सञ्चालकलाई पक्राउ गर्यो। त्यसैमा केही त यौन व्यवसाय समेत सञ्चालन गर्दा रहेछन्। कास्की प्रहरीले छापा हान्दा हान्दै पुगेका दृश्यहरू तपाईलाई देखाउँदैछौँ। आजको कार्यक्रम पुरा हेर्नुहोस्। तपाईँ कार्यक्रम जस्ताको तस्तै हरेक मङ्गलबार बेलुका 9 बजे हेर्न सक्नुहुन्छ। यसलाई पुरा हेर्नुहोस्।
लामो समयसम्म प्रहरीले निगरानी नगरेको यौन व्यवसाय पोखरामा पछिल्लो समयमा तीव्र रूपमा चल्दै आएको छ। पछिल्लो समयमा प्रहरी प्रशासनले अनुगमन नगरेको कारण यो व्यवसाय फैलिँदै गएको हो। हुन त आफू खुसी होटल तथा रुममा बस्न पाउने युवा युवतीको अधिकार हो भन्ने जनमत पनि अहिले उत्ति नै छ। तर कानुन त बिहे नगरेका जोडीसँगै होटलमा बस्न पाइँदैन। होटल तथा रेस्टुरेन्ट चलाउने बहानामा पोखरामा दशकौं अघिदेखि यौन व्यवसाय चल्दै आएको सबैलाई थाहा नै छ। केटीसँग केही घण्टा बिताएको, मिनेट बिताएको र रात बिताएको छुट्टै रेट नै चल्ने गरेको छ। केही समयको अघिसम्म एक घण्टाको लागि 300 देखि त्यहाँभन्दा माथि रेट लिने गरिन्थ्यो। तर अहिले होटल तथा रेस्टुरेन्टमा युवती खोज्दै गएका युवाले 1000 रुपियाँ तिरेपछि एउटा सानो बियर र केही समय केटीसँग बस्न पाउँछन्। टाठाबाटाहरूले भने धेरै नै पैसा लिएर केटाहरूसँग रात बिताउने गर्दछन्। भारतीयदेखि विभिन्न देशका पर्यटन मात्र नभई देशका विभिन्न उच्च तहमा बस्ने मानिस पनि यस्ता होटल तथा रेस्टुरेन्टमा पुगेको पाइएको प्रहरी अधिकारीहरू नै बताउँछन्। कतिपय युवा युवती त यही जालोमा फसेर उनीहरूको घरबार नै बिग्रेको छ, कतिको बिचल्ली भएको छ। यसरी युवती तोकिएको मूल्यमा बिक्ने अवैधानिक हो, सबैलाई थाहा छ, तर धेरैले बाध्यतामा नै यो व्यवसायमा होमिएका हुन्छन्। कति साथीभाइको लैलैमा लागेर होमिएका हुन्छन् भने कति कर कापमा यो व्यवसायमा लागेका हुन्छन्। देशमा रोजगारीको अवसर नहुनु, चरम गरिबी हुनु, छिटो धनी बन्ने चाहना हुनु पनि कारण हुन्। कारण जे भए पनि पोखरामा यही व्यवसायबाट सयौंको चुलो बलेको छ, कतिको जनजीवन चलेको छ, तर यस व्यवसायमा समाजमा प्रत्यक्ष रूपमा नराम्रो असर परेको पनि देखिन्छ। यस्ता केटीहरू राख्ने होटलमा धेरै होहल्ला हुने, कोलाहलले वरिपरि बस्ने बालबालिकामा नकारात्मक प्रभाव पार्ने, विभिन्न सरुवा रोगहरू फैलिने, युवा युवती कुलतमा फस्ने जस्ता कामहरू भइरहेको छ। यो नकारात्मक प्रभाव रोक्नलाई पनि यो व्यवसायलाई नियन्त्रण गर्नुपर्ने आवश्यक रहेको छ। रेड जोन खोलेर यो व्यवसायलाई कानून अनुसार नै मान्यता दिनुपर्ने कुराहरू बेला बेलामा नचलेको पनि होइन, तर यस विषयमा नियम बनाउने अहिलेसम्म केही काम भएको छैन। कानून अनुसार नै अवैध भएको व्यवसाय शून्य बनाउने गरेर सरकारले नियन्त्रण गर्न सक्दैन र बेला बेलामा यिनीहरूलाई नियन्त्रणमा लिएर कारवाही भने गरिरहेको हुन्छ। लामो समयदेखि पोखराको होटल, रेस्टुरेन्ट, डान्स बारदेखि स्पा, मसाज सेन्टरसम्म लुकी छिपी यौन धन्दा सञ्चालन भइरहेको प्रहरी स्रोत नै स्वीकार छ। तर समय समयमा हुने छापा र नियन्त्रणका प्रयास अल्पकालीन मात्र देखिएका छन्। पोखरामा आन्तरिक तथा बाह्य पर्यटन बढेसँगै यौन सेवाको माग समेत बढेको सरकारवालाहरू बताउँछन्। खास गरी बागलुङ बस पार्क, लेकसाइड क्षेत्र, चिप्लेढुङ्गा, महेन्द्र पुल आसपासका ठाउँमा यस्ता गतिविधि बढी हुने गरेको स्थानीयहरूको भनाइ छ। यौन धन्दालाई नियन्त्रण गर्न प्रहरी मात्र होइन, स्थानीय सरकार, समुदाय र गैर सरकारी संस्था बीच सहकार्य आवश्यक छ। सचेतना, वैकल्पिक रोजगारी र प्रभावकारी अनुगमन नै दीर्घकालीन समाधान हुने उनीहरूको सुझाव छ। चरम गरिबी हटाउने, सरकारले विभिन्न रोजगारीको अवसर सिर्जना गर्ने लगायतका कामहरू सरकारको तर्फबाट पनि चल्न आवश्यक रहेको छ।
एकै दिनमा यो ठाउँबाट खाजा पसल सञ्चालकहरूलाई प्रहरीले लगभग 40-45 जनालाई उठायो भन्छन्। अहिले लगभग सबै बन्दै छ। यहाँ चाहिँ यौन व्यवसाय हुन्छ भन्थे, तपाईँलाई केही थाहा छ?
खै मलाई त्यस्तो थाहा छैन।
थाहा छैन? केही हुन्थेन?
खै अब मान्छेहरू आउँछन् जान्छन्, के थाहा हुनु।
मान्छेहरू चाहिँ आउँथे, आउँथे
मान्छेहरू त आउँछन् होटलहरूमा।
होटलहरूमा आउँछन्, तर तपाईँले चाहिँ थाहा पाउनु भएन। त्यहाँ काम गर्ने केटीहरू पनि हुन्थे,
खै केटीहरू पनि हुन्छन्।
देख्नुभएको थियो? के हो बुवा खास अहिले लगभग 72 पछाडि छापा जुन यहाँनिर चाहिँ बसन्त लामाले सर्लक्कै उठाइदिए। पहिला त यहाँनिर चाहिँ लगभग लाइसेन्स मात्रै पाउन बाँकी थियो, यो धन्दा चाहिँ हुन्थ्यो, केटीहरू पनि बाटोमा हिँड्थे, युवतीहरू हिँड्थे। अहिले पनि त्यस्तै थियो यो ठाउँ?
अब त्यस्तो बाटो बाटोमा बोलाउनु त आउन्थेन पहिला।
ए पहिला जस्तो हुन्थेन। अहिले भित्र पस्यो, यसो खाजा खायो, अनि त्यस पछाडि के के गर्ने हो गरेर हिँड्ने हो,
त्यस्तै होला, केही थाहा भएन हामीलाई।
त्यसो थाहा भएन। यहीँको स्थानीय हुन्छ। कति वर्षदेखिबाट दोकान?
भयो 18-19 वर्ष।
18-19 वर्ष। तपाईँले देख्नुभयो होला नि पहिला र अहिलेको परिवर्तन के छ? पहिला चाहिँ अलिकति खुलेआम बाटोमा बोलाउँथे, अहिले चाहिँ बोलाउन्नन्।
आउनुहोस् बस्नुहोस् चिसो खानुहोस् भन्थ्यो पहिला कि, अहिले त्यस्तो छैन।
अहिले के खानुहोस् भन्थे?
अहिले त्यस्तो बोलाउन आउँदैन बाटोमा कोही पनि, आफै जाने हो भने खोज्दै त्यस्तो होला।
भित्र आफै जाने बोलाउन खोज्दै। यहाँ चाहिँ
यहाँ अब के हुने हो, अब यस्तै साउनीहरूलाई लिएर गएका हुन्, जानुभएको पुलिसहरूले। हामीले त के भन्ने हो र, अब हामीलाई अहिलेसम्म त्यस्तो नराम्रो केही पनि भएको छैन। त्यही बाटोमा हाम्रो बुढाहरू हिँड्ने बेला झ्याउ भएको के, जस्तो ट्याबी केटाहरू भनेर पनि लिएर जानुहुन्छ, हाम्रो भाइहरूलाई पनि समातेर लिएर जानुभयो। त्यही हो, अब नराम्रो त हामीलाई अहिलेसम्म केही नै भएको छैन।
यो भन्नाले यहाँ खाजा पसल गरेको भनेको चाहिँ खाजा पसलै हो कि खाजा पसलको नाममा अरू नै हो कि के हो खास? तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ यहीँको स्थानीय भएको नाताले के हो खास?
अब खाजा पसले भन्नुहुन्छ, अब भित्र के हो कसो त्यो हामीलाई थाहै छैन। उहाँहरूले अब के गर्नुहुन्छ हामीलाई थाहा छैन। हामीलाई अहिलेसम्म त्यस्तो नराम्रो अप्ठ्यारो केही नै भएको छैन के।
केटीहरू चाहिँ हुन्थे यहाँ?
केटीहरू त ट्यापिने केटीहरू कति झुल्ने हिँड्ने, तिनीहरू त ट्याब्लेट खाएर झुलेर हिँड्ने हुन् के। अझै नि अब झुइनिराखेका छन् कतिपय केटीहरू। त्यही हो,
त्यो भागा भाग भयो अरे अस्ति यहाँ प्रहरीले जब छापा मार्यो त्यस पछाडि यहाँका केटीहरू कोही काठमाडौँ कोही हेटौँडा कहाँ कहाँ पुगेर भन्ने कुरा आइरहेको थियो, केही थाहा भएन।
त्यो चाहिँ हामीले खासै देखिएन, त्यो चाहिँ खासै हामीले देखिएन। त्यस्तो देखिएन। हामी त भाइहरूलाई लिएर जानुभयो सरहरूले, अनि हामी त तल चौकी नै गएको के भाइहरूलाई छुटाउनलाई।
भनेको यहाँ चाहिँ लागु पदार्थ बढी सेवन गर्छन् यो एरियामा।
त्यस्तो खास चाहिँ त्यही पिरले हो कि यहाँ समात्न आउनुभएको सरहरू चाहिँ।
ए
केटीहरू अब झुलेर हिँड्ने, त्यस्तो केटाहरू धेरै हिँड्ने, त्यही भएर। नत्र त यहीँ नि कति बस्थे, हामीले कराइन्थ्यो।
कारोबारै हुन्छ यहाँ?
हुन्छ होला, अब हामीले चाहिँ खाएर हिँडेको देखिने, अब कारोबारै हुन्छ नि त, हामीलाई खासै थाहा छैन
ए के थाहा छैन।
त्यस्तो, हामीलाई केही पनि थाहा छैन। त्यही हाम्रो बुढाहरू हिँड्ने बेला हामीलाई डर भयो के हो कि यिनीहरू नि खान्छ कि, अब हामी त कुल्ली काम गरेर खाने, हामी त ढलान काम जान्छ।
अब यो अहिले अब देखेको मैले यो सटरहरू सबै बन्द छन्। यी सटरहरू किन बन्द भए? मान्छेले लगेका हुन् कि अथवा भागेका हुन् कि?
ल भागेको होइन सर, सबैलाई लिएर जानुभयो यहाँको समातेर, दिदीहरूलाई, यहाँको दिदीहरूलाई सबैले समातेर लानुभयो के।
सर्लक्कै। ए उहाँहरूले के गर्नुहुन्छ?
अब त्यो त उहाँहरूलाई थाहा होला, अब छापा मारेपछि उहाँहरूले के बुझ्नुभयो, के अनुसारले लिएर जानुभयो। अब फेरि भयो कि यहाँ हाम्रो बुढाहरू, अब हामी त कुल्ली काम गरेर खाइन्छ होइन, यहाँ बाहिर बस्न पनि डर भयो कि हामीलाई, कता समातेर पो लिएर जानुहुन्छ कि, कता समातेर पो लिएर जानुहुन्छ कि भनेर।
ए हुन्छ हस्।
अस्ति बसपार्कबाट हाम्रै मामालाई समातेर लिएर जानु, समात्न लाउनु भयो रहेछ।
के भएर समात्न लाउनु भएको छ?
यत्तिकै हाम्रो त मामा त ड्राइभर हुनुहुन्छ, यत्तिकै समात्नु भयो रहेछ के, नत्र त हामीलाई त खासै केही थाहा छैन।
ए हस् हुन्छ, धन्यवाद।
खै हाम्रोमा त्यस्तो त भएको छैन अझैसम्म होइन।
हजुर।
अब यहाँ अब के गर्छन् कसो गर्छन् अब सबैलाई बुझ्ने हिँड्ने कुरा पनि हाम्रो भएन।
होइन। अब त्यो गर्दा अब यहाँ अब त्यो भागेकाहरू उ गरेकोहरूलाई हजुरहरूले पनि अब केही न केही अब उ गरेर उहाँहरूलाई सल्लाह सुझाव दिन पर्ने भयो।
केटीहरूको पनि भागाभाग भयो भन्छन् नि,
केटीहरूको त्यस्तोहरू थाहा
केही थाहा?
थाहा।
अब तपाईँको श्रीमतीलाई प्रहरीले समातिदियो, तपाईँ चाहिँ अहिले खानै पाउनु भएको छैन।
हजुर खाना त अब पकाएर खाइएछ होइन। अब त्यो अब बाहिर काम गरेर अब गर्नेलाई अब आफूलाई उ भयो।
हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा सदस्य प्रकाश कोइराला हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते।
के भएको खास यो 4 नम्बर र 2 नम्बरको क्षेत्रमा खाजा पसलको नाममा यौन धन्दा भनेर अलिकति अहिले सामाजिक सञ्जालहरूमा धेरै नै छ्यापछ्याप्ती छ। यो चाहिँ तपाईँ पनि त्यो ठाउँमा पुग्नुभयो भन्ने सुने, के भएको त्यहाँ चाहिँ?
त्यहाँ वास्तवमा केही होटलहरू, त्यहाँ होटल सञ्चालकहरू रहेछ। त्यसपछि चाहिँ ती होटलहरूमा चाहिँ अब लागु औषध प्रयोगकर्ताहरू त्यहाँ बस्छन् अनि यौन व्यवसाय हुन्छ, दैनिक रूपमा झैझगडा हुन्छ भनेर विभिन्न चरणमा चाहिँ अब कम्प्लेनहरू आइरहेको थियो। अब त्यसै विषयलाई लिएर नेपाल प्रहरीले चाहिँ त्यहाँ चाहिँ सर्च अपरेसन गरेको थियो। त्यो बेलामा चाहिँ प्रतिनिधिको हिसाबमा म पुगेको थिएँ।
जस्तो अहिले त अब पहिल्यैबाट त्यहाँ त पहिल्यैबाट 2072 सालमा केही हटाए पनि लगभग अहिलेसम्म हुँदो रहेछ भन्ने त देखियो। जस्तो वडाले चाहिँ अब चाहिँ कस्तो खालको समन्वय गर्छ? अब खाजा पसलको मापदण्ड होला, तिनीहरूले के गर्ने, कतिको पारदर्शी हुन्छ भन्ने चाहिँ हुने होला। त्यो चाहिँ त्यस विषयमा चाहिँ अहिले वडाले चाहिँ के समन्वय गर्ने, के गर्ने निर्णय गर्यो?
विगत 2072 सालभन्दा अगाडि पनि त्यो ठाउँमा चाहिँ तपाईँ हामी अथवा चाहिँ हाम्रा दिदीबहिनी चेलीहरू अथवा कोही जाँदा अथवा हामी उभिएर बस्दाखेरि पनि त्यो ठाउँमा उभिराख्दाखेरि चाहिँ डराउनु पर्ने स्थिति थियो, देख्छन् भन्ने थियो।
कसैले देख्छ नि?
त्यो समयमा पनि नेपाल प्रहरीले कुनै बेला चाहिँ त्यो स्विप अपरेसन गरेर क्लियर बनाएको थियो। अहिले हेर्दाखेरि चाहिँ ठ्याक्क लौलौ त्यही प्रकृतिको त्यही झल्को आउने। अब हामी त्यहीँ हिँडिराखे पनि सामान्य हिसाबमा होटल होला जस्तो लाग्थ्यो। अहिले प्रत्यक्ष हिसाबमा हामी त्यहाँ गएर हेर्ने क्रममा चाहिँ भित्र बाहिर खाजाघर भए तापनि सबैकोमा भित्रपट्टि चाहिँ एउटा दुइटा कोठा, अँध्यारा कोठाहरू, हावाको के अरे बत्तीको के अरे उज्यालोको प्रकाश पनि नआउने र तपाईँको हावा पनि नखेल्ने त्यस्तो एकदम कन्जस्टेड रुमहरू अथवा गेस्ट हाउसै हो भने पनि गेस्ट हाउसमा चलाएको रुमहरू पनि हामीले स्पष्ट त गेस्ट आउनेहरू देख्न सकिन्छ। र त्यहाँ पनि अब कतिपय ठाउँमा चाहिँ हामीले विभिन्न प्रयोग गरेका कन्डमका खोलहरू, कन्डमहरू पनि भेटियो। त्यो भइसकेपछि त्यहाँ चाहिँ अब खाजा घरको आवरणमा चाहिँ यो धन्दा हुने रहेछ भन्ने चाहिँ अब अलिकति प्रष्ट पनि भयो। र अब त्यसलाई चाहिँ उ गर्नुको लागि व्यवसाय अथवा चाहिँ खाजा घर गर्न नपाउने भन्ने चाहिँ केही पनि छैन, व्यवसाय गर्न चाहिँ पाइन्छ, तर व्यवसाय चाहिँ मर्यादाभित्र रहेर व्यवसाय गर्नु पर्यो। व्यवसाय गर्दाखेरि खाजा घरको हिसाबमा तपाईँको अवैध धन्दाहरू चलाउन चाहिँ भएन। र खाजा घर चलाउने भने नि विशुद्ध टेबल र कुर्सी राखेर खाजा घर चलाउनु पर्यो, पर्दा राखेर कोठीहरू राखेर खाजा घर सञ्चालन गर्न चाहिँ पाइँदैन। र बागलुङ बसपार्कको एरियामा चाहिँ हामीले हाम्रो वडामा पर्नेलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब उहाँहरूलाई चाहिँ आउनुहुन्छ, उहाँहरूमा हामी एकचोटि त्यहाँपछि अनुगमनको लागि पनि जान्छौँ र त्यहाँ व्यवसाय दर्ता छ कि छैन, दर्ता छ भने मर्यादित हिसाबले खाजा घर चलाउनुहोस्, खाजा बेच्नुहोस्, व्यवसाय गर्नुहोस् भन्छौँ। हामीले व्यवसाय गर्न नदिने हाम्रो मनसाय चाहिँ होइन, तर खाजा घरको आवरणमा अनैतिक क्रियाकलाप, लागु औषधका कारोबारहरू होइन, अनि तपाईँको चाहिँ झैझगडा हुने तपाईँको चाहिँ त्यो जो बिउ अथवा चाहिँ त्यो जड बन्न चाहिँ हामी चाहिँ दिँदैनौँ। र उहाँहरू आउने बेलामा चाहिँ व्यवसाय दर्ता गर्न आउने बेलामा चाहिँ अब हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ वरिपरिको छरछिमेकीहरूलाई चाहिँ खाजाघर भनेर त्यो ठाउँमा आउँदा, किन भन्दाखेरि खाजाघर भनेको त एउटा सानो टोलमा एउटा दुईवटा हुन्छ के, तपाईँले देख्नुभयो होला लगभग 500 मिटर वरिपरि त्यहाँ कमसेकम 20, 25, 30वटा खाजाघर छन्। सबै खाजाघर मात्र खाजै मात्र त बेच्छन् होला र प्रश्न चिन्ह त त्यहाँ पनि छ नि त। त्यो भएको भएर चाहिँ उहाँहरूले चलाउँदाखेरि निश्चित मापदण्ड, टेबलमा अघि नै मैले भने नि टेबल राखेर खाजाघर चलाउने, म पर्दा राख्दिनँ, म कोठी राख्दिनँ भन्ने चाहिँ एउटा उहाँहरूलाई कमिटमेन्ट पनि गराउने। र अर्को चिज चाहिँ अनुगमन पनि गरिराख्ने, व्यवसाय गर्न दिने, व्यवसाय गर्न पाउनुपर्छ तर अवैध गर्न पाइँदैन। हामी पनि त अब यति भइसकेपछि वडा कार्यालय पनि, वडा कार्यालयको निगरानीमा पनि उहाँहरू हुनुहुन्छ भन्ने चाहिँ।
दर्शक, खाजा पसलको नाममा अनैतिक गतिविधि, अनैतिक क्रियाकलाप भइरहेको छ भन्ने थाहा पाए पछाडि कास्की प्रहरी यति बेला पोखराको 2 नम्बर र 4 नम्बर वडामा पर्ने बागलुङ बस पार्क, अहिले त्यसलाई बिन्दुवासिनी बस पार्क भनेर पनि नामाकरण गरिएको छ।
त्यहाँ गएर कास्की प्रहरीले खाजा पसलमा भएको अनैतिक गतिविधिलाई नियन्त्रणमा लिएको छ। हामीसँग जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख श्यामबाबु ओलिया सर हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
खाजा पसलको नाममा अनैतिक गतिविधि अथवा भनौँ यो यौन व्यवसाय भइरहेको कुरा चाहिँ जगजाहेरै छ। प्रायःजसो पोखराको बागलुङ बस पार्क लगायत पोखराको यो 8 नम्बरको क्षेत्रमा यस्ता खालका गतिविधि हुन्छन् भन्ने धेरै पहिलादेखि सूचना आएको, बेला बेलामा कास्की प्रहरीले छड्के चेकिङ पनि गरिरहेछ। योपालि चाहिँ अलिक धेरै नै समातिए। के थियो सर अपरेसनको यो चाहिँ?
यसमा पोखरा महानगरपालिका वार्ड नम्बर 2 बिन्दावासिनी बस पार्कको वरपर रहेका खाजा घरहरूमा चाहिँ लागु औषध सेवनकर्ताहरूको अखडाको रूपमा प्रयोग गरेका खाजाघरलाई, त्यसपछि गएर वेश्यावृत्ति को पनि यौनजन्य व्यवसायमा संलग्न भएका र त्यसै गरेर त्यो एरियामा चाहिँ अहिले अशान्ति अराजक किसिमले होहल्ला गर्ने भन्ने किसिमको चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीलाई सूचना प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले हामीले 20 जना खाजाघर सञ्चालकलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएर आएका छौँ र 20 जना सञ्चालकमध्ये एकजनालाई चाहिँ हामीले मानव बेचबिखन मुद्दामा हामीले चाहिँ जिल्ला अदालत, सम्मानित जिल्ला अदालतबाट म्याद थप लिएर प्रक्रिया अगाडि बढाइसकेका छौँ र बाँकी 19 जनालाई चाहिँ हामीले सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट म्याद थप लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र यसमा त्यो सँगसँगै हामीले 4 जना महिलालाई हामीले उद्धार गरेर संस्थामा पनि पठाएका छौँ र त्यो संस्थामध्येको उद्धार गरेको एकजना बालिका, 18 वर्ष मुनिको बालिकाले चाहिँ मलाई यसरी फलानु खाजाघरले मलाई यसरी यौनजन्य व्यवसायमा वेश्यावृत्तिमा लगायो भन्ने किसिमको चाहिँ हामीले चाहिँ सूचना उहाँबाट पनि लियौँ। लिइसकेपछि त्यो जुन बालिका रहेको खाजाघरको सञ्चालकलाई मैले भनिसकेँ मानव बेचबिखन मुद्दामा हामीले मुद्दा दायर गरेका छौँ र यो चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीले यो जुन यो यौनजन्य व्यवसाय वेश्यावृत्तिमा प्रयोग खाजाघरहरू, त्यसपछि यो लागु औषध दुर्व्यसनकर्ताको अखडा बनेका खाजाघरहरू र अनैतिक क्रियाकलाप हुने किसिमको खाजाघरहरूलाई हामीले चाहिँ पहिचान गर्ने क्रममा हामीले अस्ति कारवाही गरेका हौँ र यो अनुसन्धान दायरामा आइसकेको छ र अब आज हामी चाहिँ थप एग्रेसिभ रूपमा जिल्ला प्रहरी कार्यालयले यस्ता किसिमको चाहिँ गतिविधि गर्ने अन्य चाहिँ त्यो खाजाघर लगायतका अन्य रेस्टुरेन्टहरू पनि छ अथवा जे छ, हामी त्यो एग्रेसिभली सूचनाहरू हामीले सङ्कलन गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ र यो चाहिँ अहिले जुन गरेका जुन अहिले जुन सङ्कलन भएकाले चाहिँ हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ।
अझै पनि निगरानीमा चाहिँ छ त्यो ठाउँ?
हामीले निगरानीमा राखेका छौँ र हामी सूचनाहरू आइरहेका छन् र त्यस सूचनालाई हामीले भेरिफाई पनि गर्दैछौँ। सूचना आउने बित्तिकै हामी फेरि गएर मान्छे समातेर ल्याइहाल्ने, अनुसन्धान प्रक्रिया लैहाल्ने हामी गर्दैनौँ। त्यो सूचनालाई फेरि हामीले भेरिफाई गर्छौँ। भेरिफाई गरेको सूचनाको आधारमा हामीले अहिले 20 जनालाई हाम्रो हिरासतमा राखेर अनुसन्धान गरेका छौँ र अब यो चाहिँ अब आएको सूचनालाई हामी फेरि थप एनालाइसिस गर्छौँ।
जस्तो एसपी साहब, त्यो ठाउँमा अहिले चाहिँ खाजा पसल मात्रै राखेर यौन व्यवसाय गरेको पाइन्छ कि तपाईँहरूले जाने बेलामा चाहिँ केही रङ्गे हात समातेको केही थियो सर त्यस्तो?
हामीलाई प्राप्त भएको सूचनामा हामीले एकैचोटि रेड गरेका थियौँ। 20वटा खाजाघरमा एकैचोटि रेड गर्दाखेरि अब त्यसमा चाहिँ मैले भने 4 जना चाहिँ महिलाहरूको हामीले उद्धार पनि गऱ्यौँ। त्यहाँ चाहिँ त्यो बेच त्यसमध्येको एकजना चाहिँ ले चाहिँ आफ्नो कुराहरू पनि राख्नुभएको छ र 3 जनाबाट कुराहरू आउनु बाँकी नै छ। र अब त्यहाँ हामी जाँदाखेरि त्यो सबै एउटा एक किसिमको त्यो खाजाघर एउटा देखाउने एउटा खाजाघर, पछाडि चाहिँ दुईवटा रुमहरू भएको, अनि त्यो रुममा चाहिँ अनैतिक किसिमको क्रियाकलापहरू हुने जस्तो किसिमको चाहिँ देखिन्थ्यो र त्यो हाम्रो प्रहरी टोलीले त्यो हामीले त्यो चाहिँ हामीले हेरेर अब हामीले चाहिँ गरेका छौँ। हामीले सबुतको रूपमा, हामीले प्रमाणको रूपमा पनि त्यसलाई प्रयोग गरेका छौँ र त्यसैको आधारमा हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको र स्पेसल खाजाघर चाहिँ र खाजाघरलाई शुद्ध खाजाघरहरू मात्रै प्रयोग गरेको चाहिँ देखिएन।
जस्तो के भइदिँदो रहेछ भने सर, यसमा चाहिँ प्रहरीले सबुतै भनेर लिएर आउने अनि अदालतमा गएर बयान फेरिदिने, उनीहरू छुट्ने अनि फेरि पुनः त्यही पेसालाई चाहिँ अँगाल्ने गरेको पाइन्छ। योपालि चाहिँ तपाईँले समातेका 19 जना मध्ये तिनीहरू चाहिँ बलियो आधारले चाहिँ भित्रै बस्ने अथवा यो पेसालाई नअँगाल्ने केही वातावरण हुनसक्छ सर?
अब यसमा हामीले सुधार गर्ने हो। अब यो लङ टाइम हामीले हाम्रो अनुसन्धान प्रक्रिया लिएर आइसकेपछि कानुनी प्रक्रियामा हामीले कानुन सम्मत काम गर्ने क्रममा मान्छे कोही छुट्ला, दरौडिया छुट्ला, तारिकमा छुट्ला, कोही जेल जाला, पूर्वपक्षलाई जेल चलाउनु होला, यी विषय चाहिँ अब यो विभिन्न चाहिँ स्टेक होल्डरहरू विभिन्न चाहिँ हामीले अनुसन्धान प्रक्रियामा सरकारी वकिल कार्यालय मार्फत अभियोजन गरिसकेपछि हुने कुराहरू हो। अब यसमा जो छुटेर गएको अवस्था भए पनि सुधार्ने हो। हामीले बिचमा काउन्सिलिङ पनि गर्छौँ। हामी चाहिँ भएका हिरासतमा भएका खाजाघर सञ्चालकहरूलाई हामीले काउन्सिलिङ पनि गर्छौँ। अब यस्तो यो गतिविधि गर्नु अब यस्तो गरेका कारणले तपाईँ यसरी सजाय भोगिरहनु छ, यो भएको परिक्रिया तपाईँलाई हामीले यसरी लिएर आएको भनेको चाहिँ हामीले उहाँलाई जानकारी पनि गराइसकेका छौँ। अबको दिनमा चाहिँ मैले यहाँहरू मार्फत के जानकारी पनि गराउँछु भने आफ्नो घरमा खाजाको रूपमा चाहिँ भाडामा दिने घरबेटीहरू पनि आफ्नो घरमा के के गतिविधि भइरहेछ, कस्तो छ, त्यो त्यहाँ बस्ने मान्छेले के क्रियाकलाप गरिरहेछ भनेर घरबेटीले पनि अथवा घरको ओनरले पनि त्यो कुराहरू चाहिँ अलिकति निगरानी गरिदिनु भयो भने यो अलिकति कम पनि हुन्छ यो अपराध न्यूनीकरणमा र समाज शान्ति सुरक्षा कायम गर्नलाई प्रहरीले पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र त्यो ठाउँ चाहिँ अलिकति त्यस्तो किसिमको गतिविधि हो, बस पार्कको नजिक पनि छ, बस नजिक भएको ठाउँमा मान्छेहरू धेरै आवाजात गर्ने भएको कारणले त्यस्तो किसिमको गतिविधि चाहिँ अन्य ठाउँमा पनि हुने गरेको देखिन्छ र हामीले यसैलाई पनि टार्गेट बनाएर चाहिँ हामीले अगाडि बढ्दाखेरि चाहिँ हाम्रो अपरेसन सफल पनि भएको।
हस्, धन्यवाद सर।
Thank you.